आजका सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाली भाषा साहित्यका शिखर व्यक्तित्व, समालोचनाका शिखर व्यक्तित्व प्राडा गोविन्दराज भट्टराईज्यू, यही ग्रन्थमा लामो भूमिका लेख्नुभएका प्राडा लक्ष्मण प्रसाद गौतमज्यू, उहाँले अघि भर्खर मलाई भन्नुभएको थियो करिब 800 भूमिका मैले लेखेँ, त्यसमा लामा भनेका 6-7 वटा छन्, त्यसमध्ये यो पनि एउटा हो भन्नुभयो। उहाँले मलाई माया गरेर यति लामो भूमिका यसभित्र लेखिदिनु भयो र विश्लेषण गरिदिनु भयो। उहाँप्रति अनि हृदयप्रान्त कृतज्ञता व्यक्त गर्छु। भर्खर टाढा हेमचन्द्र नेपालज्यूले यति राम्रोसँग विश्लेषण गरिदिनु भयो, कति कुरा त लेख्ने बेलामा मलाई थाहै थिएन, अहिले सुनेर पो त्यहाँ त्यो पनि रहेछ भन्ने कुरो थाहा पाएँ। यो मैले भन्दा अन्यथा हुन सक्छ, तर म प्राच्य वाङ्मयलाई हेर्दा या सनातन वाङ्मयलाई हेर्दा हामी वैदिक काललाई मन्त्र लेखक कविहरूद्वारा सिर्जित भनेका छैनौँ, मन्त्रद्रष्टा ऋषिहरूबाट सिर्जित भनेका छौँ। हामी त्यो कालखण्डमा मन्त्रलाई देख्थ्यौँ, मन्त्रलाई लेख्दैनथ्यौँ। देखेको कुरा अभिव्यक्त गर्न बाध्यात्मिक शब्दको प्रयोग गर्थ्यौँ जो सूत्रवत हुन्थ्यो। किन भन्दाखेरि व्याख्या गर्न शब्द नै हुन्न थियो। जुन कुरा देखेर अनुभूति र बोध गरिन्छ त्यो अभिव्यक्त गर्ने कुनै शब्द हुन्न थियो। शब्द नभएपछि त्यो विशाल बोधलाई एउटा सानो सूत्रमा कसरी ल्याउन सकिन्छ भनेर प्रयास गरिन्थ्यो। त्यही भएर मन्त्रद्रष्टा ऋषिहरू भनिन्छ। म ऋषि त होइन, तर म एउटा द्रष्टा अवश्य हुँ। मैले हरेक घटना र परिघटनालाई आफ्नो बुद्धिको प्रयोग गर्नभन्दा मौन शब्दविहीन हेर्न रुचाउँछु। त्यति बेला आएका कुराहरूले उथल पुथल बनाएपछि लेख्नुपर्ने बाध्यतामा मात्रै कलम चलाउँछु यतातिर। हो, मैले स्वास्थ्यमा शिक्षामा लेखेको छु, त्यसमा बाध्यात्मक छैन, त्यो आवश्यकताका लागि लेखेको हुँ मैले, जनमानसका लागि। तर साहित्य आवश्यक होइन, जब भित्रबाट धकेल्न थाल्छ त्यसपछि लेख्नुपर्ने बाध्यता सिर्जित हुन्छ र त्यति बेला लेखिएका कुराहरू हुन्।